रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर बसेको छु हेर्ने रहरैमा।
कहिलेदेखि हो नि खासमा यो गीत गाउन थालेको?
अब भयो, अब धेरै सानैदेखि सुरु गरेको, अब सक अगाडि बढ्ने भएर अब केही परिस्थितिले बढ्न दिएन, त्यही भएर सकिएन अगाडि बढ्न। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 काटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै भुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली। र यस्तै अब पहिलाको घर अब आगोले खायो, अहिले ठुल्बा घरमा बसेका छौँ।
दर्शकवृन्द नमस्कार, म रामी। यति बेला छु म यो दाङको जङ्गलको बिचमा रहेको यो जौबारी भन्ने ठाउँमा छु दर्शकवृन्द। हिजो मात्रै उहाँको भिडियो मैले सामाजिक सञ्जालमा देखेको थिएँ र त्यो उक्त भिडियो हेरेर मैले चाहिँ आज उहाँको घरसम्म आउन मन लाग्यो र उहाँको प्रतिभालाई चाहिँ तपाईँको माझ राखौँ र उहाँसँग भएको प्रतिभालाई चाहिँ तपाईँको माझ देखाउँ भनेर चाहिँ आज उहाँको घरसम्म आएको छु। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई पुरा हेर्नुहोला। हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र भाइको प्रतिभा कस्तो छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै भाइलाई स्वागत गर्छु। स्वागत छ भाइ।
हजुर, thank you.
हजुरको शुभ नाम?
मेरो विनोद महतरा।
कहिलेदेखि हो नि खासमा यो गीत गाउन थालेको?
अब भयो, अब धेरै सानैदेखि सुरु गरेको, अब सक अगाडि बढ्ने भएर अब केही परिस्थितिले बढ्न दिएन, त्यही भएर सकिएन अगाडि बढ्न।
अनि त्यो हजुरको भिडियो चाहिँ हिजो सामाजिक सञ्जालमा देखाएको थिएँ मैले, जुप्पु छेत्री भन्ने चाहिँ फेसबुक आइडीबाट चाहिँ राख्नु भएको थियो उहाँ सरले होइन।
हजुर हजुर हजुर, हिजो आउनुभएको थियो।
त्यही भिडियो हेरेर चाहिँ मैले चाहिँ राखेँ होइन।
हजुर
त्यही भिडियो हेरेर चाहिँ म यहाँसम्म आएँ होइन।
हजुर
अनि ठ्याक्कै त्यो भिडियो चाहिँ कसरी बनाउनु भएको थियो नि?
हजुर, अब उहाँहरू आउनुभयो, ऊ दाइ एउटा दाइले बोलाउनु भयो, अनि त्यसपछि उहाँ आए, अनि आएर फेरि भिडियो बनाइदिनु भयो। यस्तो यस्तो गरौँ भन्नुभयो भने हुन्छ अब होइन, अगाडि बढाइदिन्छु म भाइलाई, अनि म अलि भनेर भन्नुभयो, अनि त्यसपछि बनाएको भिडियो।
अनि त्यो भिडियो भाइरल छ नि एकदमै, हेर्नु भएको छैन तपाईँले?
मैले त्यति हेर्न म अनलाइन बस्न पाएको छैन त्यति, अब यस्तै छ, अब यहाँ डाटा पनि चल्दैन, टावर पनि राम्रोसँग दिँदैन, त्यस्तो छ।
पहिला सुरुमा धेरै दर्शकले यति बेला हेरिरहनु भएको छ होइन, आत्तिरहनु भयो होला तपाईँको चाहिँ गीत सुन्नको लागि।
हजुर हजुर,
सुरुमा एउटा गीत गाइदिनु न, त्यसपछि बाँकी कुरा गरौँ।
हुन्छ। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 काटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै भुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 काटेसी रमाउला।
एकदमै राम्रो स्वर होइन।
हजुर,
ठ्याक्कै यो गीत गाउने कसरी सोच आयो? कति वर्षको उमेर हुँदाखेरि चाहिँ गीत गाउन थाल्नु भएको?
अब म सानै थिएँ, आमाहरू अब इन्डिया जानुभयो के परिस्थितिले, अनि दिदी म दाइ मात्रै बस्थ्यौँ।
हजुर।
अनि अब गोठालो जाने, त्यतिखेर गाउँदा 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 अब दाइहरूले नि गाउँथ्यो अलिअलि, अब उनीहरूको सुनेर गाउन मन लाग्ने, त्यस्तो लागेर गाउन थालेको।
ए अहिले कति वर्ष पुग्नुभयो?
म 18 वर्षको।
18 वर्ष।
हजुर,
अनि बढी चाहिँ कुन गीतहरू बढी सुन्नुहुन्छ नि?
म जस्तो पनि गीत सुन्छु, कहिले लोकदोहोरी, कहिले आधुनिक, प्रमोदहरू सरहरू सबैको गाना सुन्छु, अनि उहाँहरूकै गाउनु मन लाग्छ।
ए अलि त हुन्छ, अलि नजिक उता उता हेर्नु होला, मलाई हेर्नु भएको।
हुन्छ।
अनि घरमा कतिजना हुनुहुन्छ परिवार?
घरमा हामी धेरै छौँ, बुवा अब 4 भाइ छौँ हामीहरू, 4 भाइपछि बुवा मम्मी अनि दुईवटा दाइले बिहा गरे, अब हामी 2 भाइ छौँ।
ए
हजुर,
घरको आर्थिक अवस्था कस्तो छ त हजुरको?
घर यस्तै अब पहिलाको घर अब आगोले खायो, अहिले ठुल्बा घरमा बसेका छौँ। अब घर हाल्ने भन्दाखेरि कहिले दाइहरू कमाइ।
ए भनेपछि हजुरको घर चलेको?
हजुर, जलेको।
ए
हजुर, त्यो जलेर पहिला आगो यस्तै महिनामा आगो धेरै आएको थियो, जोगाउन खोज्दा सकिएन, लागिहाल्यो आगो।
अनि अहिले के गर्नुहुन्छ ठ्याक्कै हजुरले चाहिँ अहिले यो समयमा?
के गरिरहनु भएको छ?
म त्यत्तिकै अब घरमा, म पनि इन्डियातिर गएको थिएँ, उतैबाट आइयो। अनि आएपछि त्यो यता बुवाले अब घर गएर जोतेस् बारी अनि यस्तो यस्तो भन्नुभएको थियो, राम्रोसँग पानी पनि परेको थिएन, त्यही भएर म त यत्तिकै हिँडिरहेको थिएँ। अलिअलि बोलाहरू बोक्ने अनि यस्तो काम गरिरहेको थिएँ, गोठ हाल्ने घर हाल्ने सक्थ्यो तर पैसा छैन।
आर्थिकले गर्दाखेरि अलि अवस्था अलि नाजुकै छ हजुरहरूको होइन?
हजुर हजुर हजुर
अनि हुन्छ नि गीत गाउन थालेको धेरै भयो भन्नुभयो होइन?
हजुर।
अनि भविष्यमा के बन्न सोच छ नि हजुरको?
मेरो त धेरै ठुलो सोच त अब पहिल्यैदेखि गीत गाइरहने अनि अरूको गाना सुन्दा आफूले पनि गाम गाम लाग्ने, आफू पनि अगाडि बढौँ बढौँ जस्तो लाग्ने, तर परिस्थिति त्यस्तै भएर अगाडि बढ्न सकिएन। अनि अब एउटा दाइ छ, उसले फेरि कहिले भाइ म तँलाई अगाडि बढाउँछु भन्थ्यो, कहिले के भन्थ्यो, अब उसको होइन हुन्छ अगाडि त बढ्छु बढ्छु एक दिन भन्ने मलाई लागिरहेको थियो। अनि उसले एकचोटि मेरो भिडियो रेकर्ड गरिदियो, अब ट्र्याकमा गाइरहेको थिएँ डेकमा, अनि सानोतिनो त्यो अरू अरूले हेरे। अनि त्यसपछि फेरि उसले एक दिन फोन गरेर मलाई फोन गरेर फेरि भनिहाल्यो, यो दाइसँग कुरा गर भनेर भन्यो। अनि म फेरि एक्कासी को दाइ को दाइ भने त्यहाँ झुबी दाइ हुनुहुँदो रहेछ होइन। अनि उहाँले कुरा गरेर भाइ मलाई स्वर एकदमै मन पर्यो अनि हामी भेटौँ अनि गीत गाऊँ भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ भने, अनि फेरि उसले ऊहरू बाइकमा आउनुभयो। अनि त्यसपछि बाइकमा आएपछि त्यो रेकर्डिङ गरेर हिजो हाल्नुभयो।
एकदमै राम्रो स्वर पनि छ हजुरको होइन?
हजुर
अनि एउटा आफूलाई मनपर्ने होइन, अहिले यो समयमा चलेको गीतहरू छ नि धेरै, कुनै गाइदिनु न।
हजुर हजुर। अब यो समयमा चलेको अब गाना त खेम सेन्चुरी घरको गाना छन् होइन, उहाँले पनि धेरै राम्रो गाना गाउनुभएको छ, अब उनको जस्तै गाउन मन छ। अब
उता उता हेर्नु है।
गुलियो जेरी हौ तिमी त मेरी हौ, गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, है अरूलाई धानको पात मायालाई पानको पात, यस्तै गाना।
पक्कै पनि एकदम राम्रो स्वर छ होइन?
हजुर
प्रयास पनि गर्नुहोला अझै होइन?
हजुर गरिरहेको छु।
अनि तपाईँको यो गीत सुनिरहँदाखेरि साथीभाइ इष्टमित्रहरूले अनि के भन्नुहुन्छ नि, घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
उहाँहरूले भन्नुहुन्छ घर परिवारबाट सपोर्ट छ। पहिला दाइ पनि अगाडि बढ्न खोजिरहेको थियो, उसले सकेन, अनि उसले बिहे गर्यो, अहिले इन्डिया छ।
ए
अनि ठुलो दाइ पनि त्यस्तै, अब त्यस्तै भनौँ, अनि दिदी पनि त्यस्तै। अब अनि अब भाइ दुई भाइ छौँ, उसले चाहिँ अहिले गाउँदैन, अहिले म चाहिँ बचपनदेखि अब गाउने सोख भएको, त्यही भएर गाएको गाइ गर्ने यस्तो भएको।
हजुर। ए कति क्लासमा पढ्नुहुन्छ अरे अहिले?
म पढ्दैन नै त्यस्तै, अब के पढ्यो के पढ्यो 6 क्लासमा पढ्यो, अनि के पढ्दा पढ्दा
ए पढ्नुहुन्न नि अहिले? किन? ओहो, पढाइ चाहिँ निरन्तरता दिनु पऱ्यो नि, आजभोलि पढाइ चाहिँ अनिवार्य चाहिन्छ नि।
दिनुपर्छ सकिएन।
के के कुराले चाहिँ पढ्न पाउनु भएन हजुर?
हजुर चाहिनु त चाहिन्छ। अब त्यस बेला लकडाउन पनि थियो, अनि त्यसपछि बुवा इन्डिया, अब बुवा इन्डियाबाट नेपाल आउनु नसक्ने लकडाउनले गर्दा, अनि चारै भाइ घर, अनि पैसा नहुने, अब कमाउन कोही गएकै छैन, अनि त्यो पैसा नै अब घर त त्यो पहिला जलेको थिएन त्यही बेला बस्दाखेरि, अनि त्यस्तो हुँदाखेरि पैसा नभएर पढ्नै पाइनँ।
एकदमै।
हजुर
हिजो जुन भिडियो चाहिँ भाइरल भएको छ हजुरको होइन, त्यो भिडियोमा कुन गीत गाउनु भएको थियो अरे, त्यही गाइदिनु न है।
हजुर हजुर। हिजो धेरै गीत गाएँ, तिनवटा कति गाना गाएको थिएँ, एउटा प्रकाशको गीत गाएको थिएँ, यो गाना।
एउटा हजुर हजुर, अलि निखारेर है, हिजो जति मिठो गाउनु भएको थियो नि त्यत्तिकै जानु पऱ्यो है क्यामेरामा हेरेर।
हुन्छ हजुर हुन्छ। हो तिमीले हेर्दा नि मलाई मात लाग्ने, हो तिमीले गरेको मिठो बात लाग्ने, मोहनी लायो रेशम एकहोरो भए, सम्हाली राखदेऊ रेशम छोडेर नगए, सम्हाली राखदेऊ रेशम छोडेर नगए। यो पनि गाएको थिएँ।
एकदमै राम्रो प्रयास नै ठुलो कुरा हो दर्शकवृन्द। हेर्नुहोस् त, उहाँको यति राम्रो प्रतिभा भएर पनि उहाँ चाहिँ एउटा यो गाउँमा यो के अरे जौबारी भन्ने ठाउँमा चाहिँ एकदम गुम्सिएर बस्नुभएको छ होइन। उहाँको यति राम्रो कला भएर पनि योभन्दा बाहिर चाहिँ निस्किन पाउनु भएको छैन, किनकि सबै कुराहरू आर्थिक हो। आर्थिकले नै चाहिँ कहीँ न कहीँ त मान्छेलाई बाहिर निस्किनको लागि चाहिँ धेरै समस्याहरू पारेको हुन्छ र त्यस्तै भएको छ किरण होइन, किरण भाइलाई पनि त्यस्तै भएको छ दर्शकवृन्द।
हजुर
आर्थिक अवस्थाले नै गर्दाखेरि यो गाउँसम्म गाउँमै चाहिँ सीमित रहेको छ उहाँको यो प्रतिभा र योभन्दा बाहिर जान सक्नुभएको छैन होइन। र उहाँको एउटा पारिवारिक अवस्था पनि एकदमै नाजुक भएको हुनाले चाहिँ उहाँ एउटा युवा भर्खरको 18 वर्षको होइन पढ्ने उमेरमा चाहिँ उहाँले चाहिँ पढाइ पनि छोड्नुपर्ने अवस्था आएको छ आर्थिकले नै गर्दाखेरि। र अहिले बुवा कहाँ हुनुहुन्छ नि अहिले?
बुवा गढवालतिर हुनुहुन्छ।
गोटाले इन्डियातिर हुनुहुन्छ।
हजुर हजुर इन्डियातिर।
ए अनि पढाइ त पढ्नुपर्ने नि, बुवा काममा जानुभएको छ भन्नुभयो अनि
अब बुवा उतै बस्ने, अब बुवाको पनि फोन पनि हुँदैन थियो, अनि त्यही भएर अब केही गर्न सकिएन त्यही भएर।
ओहो है।
हजुर।
दर्शकवृन्द, यो भिडियो तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिराख्नु भएको छ भने चाहिँ कमेन्ट पनि गर्न नभुल्नुहोला। भाइको प्रतिभा कस्तो छ जस्ताको तस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। र भाइको अवस्था एकदमै नाजुक भएको हुनाले चाहिँ तपाईँहरूलाई मैले सहयोगको लागि पनि मैले अपिल गर्न चाहेँ। हामीले स्क्रिनमा राखेको यो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरले। भाइलाई चाहिँ सहयोग गर्न चाहनुहुने सहयोगी मनदाताहरूले चाहिँ भाइलाई चाहिँ जति सक्नुहुन्छ सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। अनि मम्मी कहाँ हुनुहुन्छ नि हजुरको?
मम्मी यतै घरतिरै हुनुहुन्छ।
घरमै हुनुहुन्छ।
हजुर।
के गर्नुहुन्छ नि मम्मीले?
मम्मीले अब पहिला अब मम्मीको अब उतै इन्डियातिर हातखुट्टा भाँचिएको, धेरै काम पनि गर्न सक्नुहुन्न, अब यत्तिकै हिँड्नुहुन्छ।
हजुर।
कहिले अब कहिले घाँस अलिअलि सानसानो घाँस काट्नुहुन्छ गोरुलाई, गोरु मात्रै छ, बाख्रा छैन, त्यही हो।
अनि यो कपाल पनि ट्याक्क कति राम्रो पालेको नि, लामो लामो मुन्द्रा लगाउनु भएको छ होइन?
हजुर।
अनि कसरी सोच आयो, सोख नै हो कि अथवा?
हजुर, बचपनदेखि अब पहिला कपाल काट्थेँ पढ्दाखेरि, अब फेरि अर्कै देखिन्थेँ अरे म, त्यही भएर आमाले अब कपाल पालेकै राम्रो देखिन्छस् भनेर कपाल पालेकै राम्रो हुन्छ।
ए तपाईँ जस राम्रै देखिनु भएको छ, ह्यान्डसम हुनुहुन्छ होइन, यति राम्रो स्वर पनि छ होइन।
हजुर।
हाम्रो दर्शकहरूले चाहिँ धेरैले हेरिरहनु भएको छ यो भिडियो होइन, देश विदेशबाट धेरै ठाउँबाट हेरिरहनु भएको छ।
हजुर। हजुर।
अब यो भिडियो राखिसकेपछि कस्तो खालको प्रतिक्रिया आउँछ भन्ने कुरा अब यो भिडियो राखिसकेपछि थाहा होला। दर्शकवृन्द, उहाँको यो कला कस्तो लाग्छ जस्ताको तस्तै चाहिँ कमेन्ट गर्न नभुल्नु होला। भाइलाई चाहिँ एकदमै यति बेला साथ सहयोगको चाहिँ एकदमै खाँचो छ यति बेला हजुरहरूको र सबैको है। एकदमै यो म यो ठाउँमा आइरहँदाखेरि लगभग 1.5 घन्टा लाग्यो होला दाङबाट। हुन त यो दाङ नै हो भए तापनि म यो ठाउँमा आउनुको लागि 1.5 घन्टा लाग्यो दर्शकवृन्द। एकदमै यो विकट नै भनौँ, दुर्गम क्षेत्र नै पर्छ अलिकति यो दाङको होइन।
हजुर।
दुर्गम क्षेत्र भएको हुनाले चाहिँ भाइ पनि एउटा आफूसँग भएको कलालाई पनि उहाँले चाहिँ बाहिर चाहिँ लग्न सक्नु भएको छैन, एकदमै गाह्रो छ अवस्था उहाँको होइन। अनि के छ सबभन्दा आफूलाई मनपर्ने कलाकारको नाम के हो?
म धेरैको राम्रो लाग्छ, प्रमोद खरेल भन्ने राम्रो लाग्छ,
कतिको गीत सुन्नुहुन्छ? ए बाबु नबोल न प्लिज है एकछिन।
प्रमोद खरेल अनि खेम सेन्चुरी, अनि धेरैको गाना सुन्छु कि म लोकदोहोरी आधुनिक अल गाना गाउँछु नि त, त्यही भएर मलाई सब गाना सब राम्रो लाग्छ।
हजुर एकदम एउटा गाइदिनु न फेरि है।
अगाडि बढेकाहरू एउटा गाइदिने। सैलुङ्गे मेला मजादा सुन्तला पाक्यो बोटैमा, कान्छीले लानी लएछिन् पिपलो पाते ओठैमा, पिपलो पाते ओठैमा। राजु लामाको गाना हो। हजुर।
एकदमै राम्रो। अनि दर्शक पनि हेर्नुहोस् है, हामी यति धेरै टाढा आएका छौँ कि तपाईँको 1.5 घन्टा समय लगाएर यहाँ आयौँ, तर भाइको प्रतिभा लगेर चाहिँ जसरी पनि लगेर जाने भन्ने चाहिँ सोचले हामी आएका थियौँ, तर विडम्बना पानी परिरहेको छ, देख्नु भएको छ तपाईँहरूले होइन। अब यति टाढा आइसकेपछि भाइको प्रतिभालाई चाहिँ नलगेर जाने भन्ने कुरा हुँदैन। पानी परिरहेको छ, हामी पानीको झरीमा पनि यसरी चाहिँ भिडियो रेकर्ड गरिरहेछौँ। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। अनि साथीभाइले के भन्नुहुन्छ नि, सँगै हिँडिरहँदाखेरि चाहिँ हुन्छ नि एउटा तपाईँको प्रतिभा देखेर हुन्छ नि के भन्नुहुन्छ, कस्तो खालको कुरा गर्नुहुन्छ?
हजुर, म जहाँ पनि राम्रो कुराहरू चाहिँ अब तैँले गाउँदा राम्रो लाग्छ अनि एकदम राम्रो गाउँछस्, अगाडि बढ्न सकेको छैनस् भन्छन् कसैले। अब कोही कोही हुन्छन् अब हिँड्दा हिँड्दै अब गा भन्ने अनि यस्तो यस्तो भन्ने हुन्छ, अब गाइदिन्छु मैले पनि, अब उनीहरूलाई राम्रो लाग्छ। अब जङ्गलको बाह्र कहिले यता हिँड्दाखेरि राम्रो लाग्छ भन्ने।
यति बेला धेरै दर्शकले हेरिरहनु भएको छ देश विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त के भन्ने अब छैन, मन पराइदिनु होला, राम्रो मानिदिनु होला।
यस्तो भन्नुभयो, मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला होइन, यो भिडियोलाई चाहिँ सक्दो सेयर पनि गरिदिनु होला।
हजुर।
म एकदमै अगाडि बढ्न चाहन्छु होइन।
हजुर।
मैले चाहिँ आफूमा भएको क्षमता मैले सकेसम्म चाहिँ हजुरको म्याच राखेको छु होइन, त्यस्तो टाइपको उता उता हेरेर।
मलाई चाहिँ अब त्यो देश विदेशमा रहनुभएकाले अब साथ सपोर्ट गर्नुहोला, अगाडि बढ्न चाहन्छु म। अब आजसम्म त बढ्न सकेको थिइनँ, अब बढ्ने चाहना छ, अब यही भन्न चाहन्छु।
अनि हुन्छ नि अलि पुराना कलाकार हुनुहुन्छ जति पनि, पुराना गीतहरू चाहिँ एकदमै चलेका हुन्छन् यो समयमा होइन।
हजुर। हजुर। हजुर।
सबैभन्दा मनपर्ने कलाकार को हुनुहुन्छ हजुरलाई?
धेरै हुनुहुन्छ पुराना पनि, अब राजु परिवार उहाँको गाना पनि राम्रो लाग्छ।
ए
अनि रामजी खान, खुमन अधिकारी म चिन्छु, किन नचिन्नु, चिन्छु।
दुर्गेश थापालाई चिन्नुहुन्छ? ए, कतिको सुन्नुहुन्छ दुर्गेश थापाको?
उहाँको पनि गाना सुन्छु, किन नसुन्ने उहाँको पनि।
किनकि अहिले उहाँले पनि यो भिडियो हेरिरहनु भयो होला पक्कै पनि, अहिले उहाँको एकदमै क्रेज छ होइन।
हजुर हजुर
तपाईँले पनि दुर्गेश थापाको गीत गाइदिनु भयो भने पक्कै पनि उहाँले हजुरलाई कमेन्ट पनि गर्नुहुन्छ र हजुरलाई साथ सपोर्ट पनि दिनुहुन्छ होला पक्कै पनि है।
हजुर
किनकि पछिल्लो समयमा सामाजिक सञ्जालमा चाहिँ दुर्गेश थापालाई चाहिँ उहाँको गीतहरू गाउनेदेखि लिएर नाच्नेलाई चाहिँ जतिलाई पनि सपोर्ट गरिरहनु भएको छ दुर्गेश थापाज्यूले।
हजुर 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 हजुर।
उहाँ गायक पनि हुनुहुन्छ र मोडल पनि हुनुहुन्छ होइन। अनि उहाँको गीत कतिको सुन्नुहुन्छ, उहाँको गीत सुन्नुहुन्छ, आउँछ भने एउटा गीत गाइदिनु न है।
ए हुन्छ, म कोसिस गर्दैछु।
उता उता हेर्नु है बाबु, एकैछिन एकैछिन होला है।
हजुर हुन्छ।
भिडियो कस्तो आएको?